माथि सबै होइन के? विकाससँगै विनाश पनि भइरहेको छ। बारी जति सबै सत्यानाश, नखनी नहुने, खनी नहुने। हेर्नु त मकै बारी सबै झरेर। वर्षेनी बजेट कनिका जस्तो सरेकै कारण होला सायद वर्षेनी झारेको छ झारेको छ, बारी जति सबै सत्यानाश भइरहेको छ। यसपालिबाट चाहिँ नालीहरू खन्ने प्रोसेसमै हो। नाली भन्दा भन्दै वर्षेनी सत्ता झरेको। थोरै थोरै केही विकास भइरहेको छ गाउँ गाउँमा, तर विकाससँगै विनाश पनि अलि बढी नै भइरहेको छ है। अब यो वर्ष केही थोरै, अर्को वर्ष अलिकति। अनि चाहिँ म वारफार खोलातिर लाग्दैछु। विकाससँगै विनाश पनि उत्तिकै भइरहेको छ। यता चाहिँ सादा खोला, सिसपानी खोला तिर पर्छ है। यो चाहिँ बारी सबैतिर गइराखेको छ। खन्नै बाँकी छ, वर्षेनी खन्दै मकै छाड्दै खेतीपाती सत्यानाश। त्यो सबै बारी कुना कुना पनि ढुङ्गा झर्दै सबै रोडमा बिछ्याइराखेको छ। ग्राभल केही गरौँला कि भन्ने कुरा हो। यताउता थोरै थोरै ग्राभल गर्ने प्रोसेसमा पनि छ है। अझ नाली खन्नै बाँकी छ, अझ बारी झार्नै छ, वर्षेनी झारेको छ झारेको छ। विकाससँगै विनाश पनि भएको छ। अब नालीहरू खनेपछि चाहिँ केही सहज होला कि है। वर्षेनीको बर्खे पानीले, बर्सातले नाप्नको साथसाथै विकास सँगसँगै विकास जति भइरहेको देख्छु। होस्, यसलाई धेरै नै विकास गर्न सक्यो भने चाहिँ केही सहज हुन्थ्यो कि। नाली खनेपछि चाहिँ तलबाट भएपछि।
नि साह्रै परेको देखेको छु है मैले। उहाँलाई पनि विकाससँगै विनाश पनि भइरहेको छ। त्यही भएर धेरै नखनिदिनु भनेको। यतिखेर चाहिँ प्रमुखहरू पनि आउनुभएको छ।